अत पञ्चमम् अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, कसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ। त्यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विरूपाक्ष नामका आफ्ना मित्र समेतले मयले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालय गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्थे। त्यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देह केवल छाङछाला मात्र बाँकी रह्यो, हाडछाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन थाले। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ।
के गर्छु?
जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व कहिले नमर्ने वर दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी तीन पुर बनाउने छौँ त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले आफ्नो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु। त्यसको अन्त्यमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बताएका पुरहरू एकै स्थानमा रहने छैनन्। अब जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो।
नताङ्गी सुत न, म ताक्छु तैँले।
तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदि कल्पमा तीन पुरको रचना गर्दो भयो। ती तीन पुरमा पहिले फलामको, दोस्रो चाँदी र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वत शृङ्ग टाकुरा हुन् कि जस्ता देखिन थाले। ती पुरका चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मढेका, उत्तम पुरद्वारहरूमा रङ्गबिरङ्गका तत्त्व जोडेका, मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जोडेको वायुको वेग लाग्नाले फर फर फहराएका पताकाहरूले शोभायमान भएका घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पर्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घरमहलहरू पनि अनेक रङ्गका मनहरण गर्ने तत्त्वहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गबिरङ्गका जात जातका उत्तम सबै ऋतुमा फुल्ने फूल र त्यस्तै षष्ठ ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम परीक्षणले युक्त र पुरुषका नङ लाङ्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उत्तुङ्ग ठडिएका कुच भएका मदिराले राता राता आँखा भएका लाजले मुसुक्क हाँस्य गर्ने लोलिएका नेत्र भएका जस्ता अनिन्द सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युप्रतापलाई दियो। जुन पूर्ण सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यप्रति मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मणगण र वृद्धगणले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिई रहँदा स्वर्गभन्दा पनि बढ्ता सुखभोग गर्न लागे। अनि तीनै लोकका आनन्दहरूलाई ध्वस्त गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित भएर भने मनमा ठग्न लागे। तिनीहरूले मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। त्यही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरू देखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाऊ। उनले आफ्नो उद्धार गरिदिन। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछ। ब्रह्माजीको यस्तो हितवचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिलोकेश्वर, अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रेश्वर, हे त्रिलोकेश्वर, त्रिलोकदेव र चन्द्रमौली जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवतालाई पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार।
थोरै सेवाले पनि प्रसन्न भए वर दिने यज्ञका मालिक हिमालय निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगिनीहरूले सधैँ ध्यान गरिने जगतको वैभवलाई तुष्ट ठान्ने धर्ममा दृष्ट रहने दिशारूपी वस्त्र धारण गर्ने भक्तलाई वर दिने ब्रह्माण्डका धारा विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको सृष्टि र पालना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। परभन्दा पनि पर परब्रह्मा स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य, चन्द्र, वायु, अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि। हे शुभ्य, हे पुरुषोत्तम, हे
वपुष्मा
वपुर्मान, त्रैलोक्यको सृष्टि स्थिति संसार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार।
समारोह संसार गर्ने अशुद्ध भन्न चाहँदैछ।
कुशाको दाँत भाँच्ने, दक्षको यज्ञ नाश गर्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सुरासुरका उत्पन्नकर्ता, यज्ञका हर्ता कर्ता हे शिव शिखण्डिन, हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता गणेश कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्षरूप वरदान दिने हे विन्देश्वर, हे ब्रह्मात्मा, हे वरदान हजुरलाई कोटि कोटि नमस्कार।
विशेष।
हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भु, हे भीम, हे ईश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग, मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उत्पन्न भएका मय आदि दानवले हाम्रो उर्वशी, मेनका आदि अप्सराहरू बलजफत लुटेर लगे। नन्दवनका असल असल बोट बिरुवा पनि कति उखालेर नासे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट हामी निकालियौँ। भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सिनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। उही आधा निमेष भित्रैमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला।
अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ठ त्रिपुरासुरको नाश गरिबक्सिहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तीनै पुरलाई वशमा पारिदिनेछु। यस्ता अजय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवतारूपी अवयव भएका सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्यभूषण बनाइयो। बायाँ चक्रमा 27 नक्षत्र र षोडश कलाभूषण गराइयो। षट ऋषु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्काउने दण्ड मन्दराचलको बनाए। अनय र सर्वेश्वर रथका वेग भए। चार समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए र विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्रीनारायण अग्निबाणको टुप्पो भए। चार वेद चार घोडा भए। ताराहरू घोडाको गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनु बाणसहित रथ तयार भयो, तब पृथ्वी र आकाशको कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गण शङ्खु कर्ण चण्डेश्वर गण आदि नन्दी आदि प्रमथ गणहरू शुकपटिश आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख भेरी मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा त्यस बेलाको रुद्रतेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज किञ्चित केही कम पार्नुभयो। अनि देवताहरूले रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज,
कत्रो 18 मिनट भइसकेको छ त भन्न थालेको।
देवताहरूको स्तुतिले प्रसन्न भएका महादेवको स्वयं तिमीहरूले संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूले जे इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदका यस्ता वचन सुनि दैत्य राजा मयले आफ्ना मित्र तारकाक्ष, विद्युन्माली र अन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनाए। अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भयो, हे राजन, किन चिन्ता गर्नुभयो? देवताहरू यथार्थ रूपमा बाध्य छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम र शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आएर पनि यो त्रिपुर अभेद नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड, भेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाक्षको यस्ता कुरा सुनि विद्युन्माली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनु पर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको
हजुर।
अकटक राज्य भोग्नुहोस्।
ओइ, मोबाइल they.
विद्युन्मालीका यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भयो, हे दैत्य हो, सुन्यो, अब हाम्रो नाशको बखत आइपुग्यो।
मोबाइल न त सुत। सुत सुत।
त्यति भनेर देव कस्मित
ओढा न, जति ओढा ओढे पनि, जति ओढा ओढे पनि ओढ अनि सुत।
पार्दै र शिव हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो र निर्बल छ त्यो भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर ती त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवताहरूभन्दा धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि ऊ स्वयं हामीलाई मार्न आएका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नगिन गई उनलाई नमस्कार गरौँ भन्ने मेरो त अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइले नै भस्म हुनेछौँ। ब्रह्मादि देवताको पनि दुखी भएर गए जसका शरणमा जान्छ। आज उनी ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सशक्त छन्। फेरि जो जगतका कारण र मुक्तिदान पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दैनौँ। हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अत म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिएका छौ। मयको यस्ता कुरा सुनि नारद मुनि उमन्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे, हे दानव राज, अब तिमीहरूको तपस्या सक्यो। यदि सङ्ग्राममा हामी पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायौँ भने उनका प्रथम गणको अधिपति पनि हुन सक्छौँ। सङ्ग्राम नगरे शरण पर्न गयौँ भने पनि देवताको हितका लागि तिमीहरूले नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन।
सुत न यहाँ एकछिन, भनिसक्नु परेन।
कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउँदै वीरदेखि प्रसन्न हुनेछन्।
तातो बनाउँदै गर न एकछिन।
अत किन नलड्ने? अवश्य लड्न। यदि संयोगले जित्यौँ भने तिनै लोकको सुख भोग गरौँला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युन्माली दानवहरू आयुष क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो। नारदजीको आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उदय पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए।
बलमामा, नेमिनामा, ब्रह्मासुर, तारकाक्ष, विद्युन्माली आदि प्रधान दानवहरू पनि युद्धको निर्णय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्ने गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परत्म ऊ रथ आयो। उता हेर ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। भय र लोभ त्यागी नाना तरहका शस्त्रास्त्र लिई युद्धको इच्छाले जसरी पशु आगोको नगिन गए झैँ कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वज पताका आदिले सज्जित एक सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानवगणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्ज्वल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पाद्य भागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, ऋटि, तुष्टि र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि झाइलागे। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुर भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुटे। भृङ्गीले 10 बाणद्वारा विरूपाक्षलाई भेदन गरे। तर राता राता नेत्र पारेर अनेक शिलाले ठोस्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब शृङ्गी र ऋटीले त्यसै दैत्यका पृष्ठदेशमा प्रहार गरे। अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठूलो शूलले भृङ्गी र ऋटीलाई मर्म मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र ऋटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसै गरी भगाइन्थ्यो तब गणनायक गणेशलाई पनि 1000 शरको प्रहारले घायल तुल्यायो। फेरि त्रिषष्ठी र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। वैरीको यस्तो अद्वितीय साहस देखेर गणेशजी पनि रिसाई शिर लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठी मत्त हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखालेर फाले झैँ गरी विरूपाक्ष दानवको शिर उखालेर फालिदिए। अनि डिङबाट छुट्टिएको उसको शिर सरोवरबाट छुटी हात्तीको दाँतमा अड्किएको कमलको पुष्पझैँ शोभित भयो। त्यो देखेर भृङ्गी र ऋटीले अनेक स्तुतिगान गरे। अनि नेमिनामा र बलनामा दुवै दानवलाई रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले गणले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारी बिरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेकौं।
थिच्नु।